यहाँको हामीले सुन्नमा पाएको छौँ। र यहाँको पारी यो एउटा किनार छ, यो अरुण किनार। र यो अरुण किनारको पारी गाईबस्तु र भैँसी चराउँदाखेरि पनि, यो गाईबस्तु चराउँदाखेरि पनि यहाँको गाईबस्तुले ल हेरौँ त हेरौँ, एकदमै 100 जनाभन्दा माथि र भैँसी पनि निल्ने सर्प बसेको ठाउँ देखाउन गइरहेको छौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिउँला, पक्कै पनि कस्तो अचम्मित ढुङ्गा छ। नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र साथै यहाँहरू समक्ष म आज चाहिँ धनकुटा र सङ्खुवासभाको सिमाना बिचमा छेउमा रहेको एउटा अक्करको भिरको छेउमा रहेको ठुलो ढुङ्गा, जस्तै यो सर्प बसेको ढुङ्गामा चाहिँ यो दृश्य देखाउन गइरहेको छु। पक्कै पनि यो सर्पले चाहिँ हिजोको दिनमा बाटो हिँड्ने बटुवा मात्रै नभएर गाई भैँसी चराउने गाई बस्तुहरू पनि सिँगै निल्ने गर्नुहुन्थ्यो अरे। र उहाँको यो दृश्य चाहिँ तपाईँहरू माझ म देखाउन गइरहेको छु। पक्कै पनि बाटोमा हिँड्दै गर्दाखेरिको व्यक्ति र मान्छेहरू पनि र भैँसीहरू पनि यो सर्पले चाहिँ निल्ने गर्नुहुन्थ्यो भनेको छ। र हिजोको पुर्खाहरूले भन्नुभएको थियो, यो सर्प हिँड्ने बाटोमा चाहिँ पहिला यो नुन बोक्दाखेरि चाहिँ भारी बोकेर पुर्खौलीहरू नुन बोकेर भारी बोकेर जाँदाखेरि ढाकरसँगै यो सर्पले निलेको इतिहास छ भन्ने हाम्रो पुर्खौको भनाइ छ। र यो दृश्य तपाईँहरू माझ देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हेलो, हाई, नमस्कार। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली र साथै हामी चाहिँ आज चाहिँ 100 जना मान्छे खाने सर्प भएको बसेको ठाउँमा जाँदैछौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र 100 जनाभन्दा बढी मान्छे खाने सर्प ठाउँमा जाँदैछौँ। र यो ठाउँमा गएर तपाईँहरू दृश्य देखाउनेछु। यो दृश्यलाई अन्तिमसम्म हेर्नु साथ दिनु। हेलो, हाई, नमस्कार। यो त सङ्खुवासभा जाने बाटो देखिराख्नु भएको छ। यो अक्कर एकदमै यहाँ चाहिँ एकदमै ठुलो, पहिला चाहिँ एकदमै गाह्रो यो पहिरोको भेग थियो भने र अहिले चाहिँ यहाँनिर एकदमै रोड राम्रो बनिसकेको छ र पिच पनि भइसकेको छ। यहाँ चाहिँ अरुण नदी छ र अरुण नदीको किनारमा रहेको यो अक्करको भिर छेउमा र यहाँ तपाईँहरूमा यो किनारमा चाहिँ पहिला यो बाटो हिँड्दाखेरि हाम्रो भारिया जातिहरूमा जाँदाखेरि चाहिँ यो अक्करको भिरमा चाहिँ धेरै मान्छे खाने सर्प हुन्थ्यो भनिरहेको छ। र यो मान्छे खाने सर्प छेउमा चाहिँ अहिले हामी जाँदैछौँ र तपाईँहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामी यो ढुङ्गामा बसेको यो सर्प चाहिँ कत्रो छ भन्ने विषयमा तपाईँहरू माझ हामी देखाउने नै छौँ। र अहिलेको विषयमा तपाईँहरू माझ हामीलाई यो दृश्य अक्करको भिरको दृश्य देखाइरहेको छौँ भने र म अबको दृश्य चाहिँ यहाँ मान्छे धेरै खाने, जस्तै 100-200वटा मान्छे खाएर पनि सर्प खाने मान्छे हुनुहुन्थ्यो भन्ने हामीले जानकारी प्राप्त भइसकेपछि हामी यस ठाउँमा आएका छौँ। र भोलिको दिनमा हामी यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हेलो, हाई, नमस्कार दर्शक नमस्ते। हामी चाहिँ ठ्याक्कै यो हाइवे रोडबाट चाहिँ अब ठ्याक्कै यो धेरै सर्प, धेरै मान्छे खाने सर्पको बसेको ठाउँमा चाहिँ जाँदैछौँ है त। यो बाटो देखिराख्नु छ, यस्तो अप्ठ्यारो बाटो छ र यो अप्ठ्यारो बाटोमा हामी तल पुगेर यहाँको एकदमै स्पेसली यहाँको दृश्यहरू तपाईँहरू समक्ष देखाउनेछौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूलाई उत्सुकता जागेकै होला, यहाँ यत्रो ठुलो सर्प बसेर पनि यहाँ धेरै मान्छेहरू यो सर्पले खाएको छ भन्ने हाम्रो यहाँको स्थानीयवासी मात्रै नभएर यहाँको बुढापाकाहरूले पनि भन्नुभएको छ। यहाँ चाहिँ ठुलो सर्प बसेको छ, एकदमै ठुलो सर्प बसेको ढुङ्गा छ र ढुङ्गामा खोपेर बसेको छ भन्ने सुनेको छौँ र यो दृश्यलाई म देखाउनेछु र अन्तिम समय हेरेर साथ दिनु होला है त। र पक्कै पनि म भिडियोलाई अन्तिम समय हेरेर तपाईँहरूलाई साथ दिनुहोला। धन्यवाद। नमस्कार, तपाईँहरूलाई यो ढुङ्गाको दृश्य देखाउँदैछु। यहाँनिर चाहिँ एकदमै यो चाहिँ चट्टानले हानेर चाहिँ यो यसरी फुटाएर चाहिँ यो बसेको छ भन्ने कुरो सुनेको छ। यो ठुलो ढुङ्गा देखिराख्नु भएको छ। यहाँ चाहिँ सर्प यत्रो ठुलो, यसले चाहिँ मान्छे चाहिँ पारीबाट पनि तानेर खाने गर्थ्यो भन्नुभएको छ। यो दुलो देखिराख्नु भएको छ, यो चाहिँ यो सर्प बसेको ठाउँ मैले यहाँहरू समक्ष देखाउन गइरहेको छु। यो देखिराख्नु भएको छ यत्रो यो मान्छे त स्वाट्टै छिरिहाल्छ र यो सर्पले आफैले पनि यसरी यो दुलो बनाएर यसरी यो यत्रो ठुलो ढुङ्गामा यसरी खोपेर दुलो बनाएर उहाँ बसिरहनु भएको छ। र बसेर यहाँ चाहिँ भन्नुभएको थियो, धेरैले हाम्रो बुढोपाकाहरूले भन्नुहुन्थ्यो यो चाहिँ यहाँ चाहिँ पारीबाट गाईबस्तु चराइरहेको पनि यहाँ उहाँले चाहिँ यो चाहिँ तानेर आफै खानुहुन्थ्यो भनेर भनेको छु। र यहाँको स्थानीय बासिन्दाहरूसँग पनि म केही कुराकानी गर्नेछु। देखिराख्नु छ यो सर्प बसेको पुछार हेर्नुहोस्, देखिराख्नु भएको छ यो सर्पको पुछार हेर्नु न समीर दगु, हेर्नु न सर्पको पुछार, सर्पको पुछार यसरी बसेको यो ढुङ्गामा यसरी खोपेर उहाँले पहिला खोपेर सर्पको पुछार चाहिँ यसरी बसेको रहेछ। र यहाँ उहाँको टाउको चाहिँ यहाँ बस्ने ठाउँ रहेछ, यो सर्पको टाउको बस्ने ठाउँ र उहाँको पुछार, चट्ट पुछार चाहिँ यस्तो तरिकाले बसेको अरे यहाँ। र सर्पको टाउको चाहिँ यहाँनिर बसेको रहेछ। देखिराख्नु तपाईँहरू, यस्तो चिल्लो ठाउँ रहेछ, देखिराख्नु भएको छ यो सर्प ठुलो अजिङ्गर। र यो अजिङ्गरले चाहिँ लगभग नभएको पनि 100वटा जति मान्छे चाहिँ तानेर खाइसकेको छ भन्ने यहाँको हामीले सुन्नमा पाएको छौँ। र यहाँको पारी यो एउटा किनार छ, यो अरुण किनार। र यो अरुण किनारको पारी गाईबस्तु र भैँसी चराउँदाखेरि पनि, यो गाईबस्तु चराउँदाखेरि पनि यहाँको गाईबस्तुले यहाँको सर्पले चाहिँ पारीबाट पनि उसको सासले चाहिँ तानेर स्वाट्टै निल्ने गर्नुहुन्थ्यो भन्ने उहाँहरूले हाम्रो पुर्खौँहरूले भन्नुभएको थियो। र आज चाहिँ म आफैलाई पनि भाग्यमानी ठानिरहेको छु र आज धेरै पछि यो ठाउँमा म दृश्य हेर्न आएको छु, यो ठाउँलाई यसरी निहाल्न आएको छु। र यो हेर्नुहोस्, यत्रो ठुलो सर्प देखिराख्नुपर्छ, यत्रो अजिङ्गरले मान्छे स्वाट्टै निल्दै थियो अरे। र यो अजिङ्गर चाहिँ ठक्क मैले सुन्नमा आएको, मेरो बाउ मम्मीले पनि भन्नुहुन्थ्यो, यहाँ चाहिँ यो चाहिँ सर्पलाई चाहिँ चट्ट ढुङ्गाले चट्टानले हानेर मार्दाखेरि चाहिँ यहाँको खोला पनि टक्कसँगले खोला पनि रगतले भरिएको थियो भन्ने गरेका छन्। र यहाँनिर के के छ त यहाँनिर म देखाउन गइरहेको छु तपाईँहरू माझ। यो ठुलो ढुङ्गामाथि चढ्न गाह्रो रहेको छ। यो टाउको बसेको ठाउँ त यहाँ पो रहेछ त। ओहो, यो त शरीर त यहाँ पो रहेछ त। ए टाउको चाहिँ यता बसेको रहेछ, देखिराख्नु भएको छ, यसरी बसेको रहेछ। यो देखिराख्नु भएको छ तपाईँहरू माझ, यो सर्पको टाउको बसेको ठाउँ यो रहेछ। ओहो, टाउको बसेको ठाउँ यहाँ रहेछ नि त। टाउको बसेको टाउको त यहाँ पो बसेको रहेछ, टाउको चाहिँ यहाँ बसेको रहेछ। शरीर चाहिँ उसको घुमेर यो चाहिँ चट्टानले फुटाएको रहेछ। यो उसको चाहिँ आधी शरीर मात्रै त्यता गएको रहेछ क्या। यसरी यो देखिराख्नु भएको छ। यहाँनिर चाहिँ एकदमै अजिङ्गर बसेको र यो ढुङ्गालाई चाहिँ आधी नै च्वाट्टै पारेर चाहिँ उहाँको शरीरलाई पनि च्वाट्टै पारेर आधी बनाएर चाहिँ यो फुटाएको रहेछ। र यो खासमा चाहिँ उसको शरीर चाहिँ टाउकोहरू चाहिँ यसरी घुमी घुमी यसरी बसी यो ढुङ्गामा खोपेर देखिरहनु भएको छ। यो ढुङ्गा यसरी हामीले यो एकदमै नाग ढुङ्गा र एकदमै यो ढुङ्गामा चाहिँ यसरी खोपेर बस्दाखेरि चाहिँ उहाँले धेरै मान्छेहरू चाहिँ यसरी आफैले पनि तानेर खाने गर्थ्यो भन्ने हाम्रो बुढोपाकाहरूले सुन्नुभएको छ। र यहाँको देखिराख्नु भएको छ तपाईँहरूले यो दृश्य एकदमै दुलो, यत्रो ठुलो दुलो छ उहाँ बसेको। यो ठक्क हाम्रो नाग यहाँदेखि यसरी सर घुमेर यस्तो भएर घुमेर यसरी घुमेर यसरी घुमेर यता घुमेर यसरी सट्ट घुमेर यसरी घुमेर चाहिँ उहाँको टाउको बसेको ठाउँ चाहिँ यो रहेछ है। र देखिराख्नु भएको छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिएर यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै लाग्छ भने यो भिडियो संसार र विश्वभरि पुर्याउनका लागि हामी नेपालको यो धनकुटा जिल्लामा रहेको यो ठाउँलाई चाहिँ तपाईँहरूले यो धनकुटा जिल्लामा रहेको यो नाग ढुङ्गामा भिडियो चाहिँ तपाईँहरूले संसारभरि पुर्याउनको निमित्त एक सेयर गरेर नेपाली जनता समक्ष पुर्याइदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद। र पक्कै पनि तपाईँहरूमाझ म के भन्न चाहन्छु भने यो नागढुङ्गा र देखिराख्नु भएको छ, यो नागढुङ्गा चाहिँ एकदमै अब अचम्मित खालको छ र यत्रो ठुलो ढुङ्गा हेर्नु, देखिराख्नुपर्छ उहाँ नाग बसेको ढुङ्गा। मैले मुनिबाट पनि भिडियो गरेर हजुरहरू समक्ष देखाइसकेको छु र माथिबाट पनि देखाएको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई सेयर गरेर संसारभरि पुर्याइदिनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।